नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो स्टोरी चाहिँ मलाई भनौँ न उहाँको ठाउँको नाम अनि उहाँको गाउँको नाम चाहिँ केही पनि नभनिदिनु भनेको छ र त्यही भएर चाहिँ म उहाँकै क्यारेक्टरमा बसेर चाहिँ यो स्टोरी भन्न चाहेँ। यो स्टोरी चाहिँ मेरो जीवनमा घटेको होइन, उहाँको जीवनमा घटेको। म चाहिँ उहाँकै क्यारेक्टरमा बस्दा चाहिँ म मेरो जसरी भन्ने छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा बोक्दै म स्टोरी स्टार्ट गर्न गएँ। यो चाहिँ लगभग 20 वर्ष भनौँ न, यो 20 वर्ष जति अगाडिको कुरा रहेछ उहाँको चाहिँ होइन। उहाँको चाहिँ मामा घर होइन। उहाँ चाहिँ कस्तो भने उहाँ र उहाँको बाबा चाहिँ एकदम भनौँ बेलुका भएपछि बाबालाई चाहिँ अब त्यस्तो अब जाँडसाँड खानुपर्ने, रक्सीहरू खानुपर्ने होइन। अनि त्यस भएर उहाँ र उहाँको बाबा चाहिँ मामा घर गएपछिको यो स्टोरी चाहिँ त्यस्तो स्टोरी रहेछ होइन। र म उहाँकै क्यारेक्टरमा बसेर भन्न चाहेँ। एक दिन चाहिँ कस्तो भयो भने यस्तै माघे सङ्क्रान्तिको बेला थियो है। अनि माघे सङ्क्रान्तिको बेला थियो, मामा घरबाट बोलाउनु भएको थियो होइन। अनि अब सबैजनालाई, अनि मेरो चाहिँ मम्मी हुनुहुन्न, मम्मी बितिसक्नु भएको थियो होइन। मम्मी बितिसक्नु भइसकेपछि अनि मामा घरबाट चाहिँ अब हामीलाई अब हामी नाता नातिनीलाई भए पनि अनि ज्वाइँलाई भए पनि मेरो बाबालाई पनि बोलाउनु भएको थियो। अनि बाबा चाहिँ जहिले पनि अब त्यो बोलाएको ठाउँमा चाहिँ ठुलो मान्छे नहुने जाने भन्ने नै धारणाको हुनुहुन्थ्यो क्या, जानुहुन्थ्यो। जहिले बोलाउँदा पनि हजुरबाले बोलाएपछि गइहाल्नुहुन्थ्यो मामाहरूको होइन। अनि बाबाले अब दिनभरि बाबा चाहिँ कस्तो भने बाबा चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो क्या त्यो बेलामा। जस्तै मानिलिउँ वडातिर सबै केही काम पऱ्यो भने सबैले अब हाम्रो घरमै आउने, बाबा भाटामै आउने त्यस्तो हुन्थ्यो। अनि बाबा दिनभरि बिजी हुनुभयो। अनि बेलुका चाहिँ के अरे बेलुका जानुपर्छ है, तर म जानुपर्छ भनेर भन्नुभएको थियो। अनि दिदीहरूलाई चाहिँ अब दिदीहरू तिमीहरू जानु नगए नि हुन्छ, यो र म गएर आउँछौँ बेलुका एकैछिन माथि भनेर भन्नुभयो। अनि हाम्रो मामा घर चाहिँ कस्तो थियो भने तपाईँको अलि माथि डाँडामा थियो। अनि त्यहाँ चाहिँ तामाङ बस्ती टन्नै थियो क्या। अनि हाम्रो मामा घरकै पछाडि चाहिँ त्यो भनौँ न कस्तो थियो भने मामा घरकै पछाडि चाहिँ त्यो तामाङहरू बितेपछि ल्याएर राख्ने डाँडा थियो है। त्यो डाँडामा चाहिँ तामाङहरू जहिल्यै भनौँ न त्यहीँनिर जलाउने, त्यहीँनिर गार्नु पर्ने त्यहीँ जलाउनु पर्ने त्यहीँ, सबै त्यहीँ गर्ने। अनि हाम्रो मामा घरको बारी जुन त्यो बारी कमाइ गर्ने बारीहरू चाहिँ घर पनि त्यहाँ, अनि घर पछाडिको गह्रोले ठ्याक्कै त्यो च्यान डाँडालाई भेटेको क्या, ठ्याक्क च्यानै च्यान भएको ठाउँमा बारीहरू पनि त्यहीँनिर थियो क्या मामा घरको। अनि भइसकेपछि हामी अब बेलुका बेलुकै जाने भनेर भनेको छ। अनि मलाई चाहिँ मामा घरमा चाहिँ किनभने त्यो मानेहरू देख्दा उ गर्दा डर लाग्ने, अनि त्यहाँ अब ध्वजा पजङ्गाहरू टन्न तानिया हुने नि त, टन्नै तानेको हुने, अनि त्यो खादाहरू त्यस्तोहरू सब त्यहीँनिर हुने। अनि त्यो देखेरै मलाई कस्तो डर लाग्थ्यो क्या। अनि मैले चाहिँ बाबालाई होइन बाबा बेलुका नजाउँ दिउँसै जाउँ भने। अनि बाबाले चाहिँ बाबाले को काम दिउँसो है, अनि मेरो काम छ बाबु, अब बेलुकै जानुपर्छ, नडरा म छु भनेर भन्नुभयो। अनि मलाई चाहिँ डर डर चाहिँ लागिहाल्ने क्या, त्यो त त्यो मामा घर जानुपर्छ भनेपछि डर डर लागिहाल्ने। अनि अब बेलुका हुन्छ अब जाने भन्ने, रहर पनि लाग्ने डर पनि लाग्ने है यस्तो होइन। अनि अब दुइटै लाग्ने भएपछि अनि अब त्यहाँतिर चाहिँ कस्तो थियो भने हाम्रो फेरि मामा घरको चाहिँ त्यो जस्तै अब हामी गएर उहाँ बस्नु पऱ्यो भने पनि बेलुका चाहिँ त्यो उता एउटा छुट्टै कटेरो जस्तो थियो, त्यो कटेरोमा राखिदिने क्या ठ्याक्कै। त्यो चाहिँ फेरि च्यानै तल्लोमा पर्थ्यो। अनि कसरी बस्नुहुन्थ्यो मामाहरूको हजुरबा हजुरआमाहरू मामाहरू है, मलाई त्यो अचम्म लाग्थ्यो क्या। अब त्यस्तो डर लाग्ने मान्छे ल्याएर पोलेको दिन त झन् कस्तो हुन्छ होला है जस्तो लाग्ने। अनि अरू केही भएन। अनि त्यसपछि अनि बेलुका भयो क्या, साँझ साँझ पऱ्यो। अनि त्यसपछि जाउँ बाबा आउनुभयो, अनि जाउँ मामा घर भन्यो। अनि हामी गयौँ। अनि गइसकेपछि जस्ट हामीलाई नै आउँछ नै भनेर क्या हजुरबा त्यस्तो विश्वास गर्ने क्या हाम्रो बाबालाई चाहिँ आउँछ ज्वाइँ जसरी हुन्छ ज्वाइँ आउनुहुन्छ भनेर कुरेर खाना नखाइ कुरेर बस्नु भएको रहेछ क्या। अनि गइसकेपछि अब त्यही हो ससुरालीमा अब बाबालाई त मेजमानी भइहाल्छ होइन। अनि मासु पकाउनु भएको रहेछ। अनि मासुहरू खायौँ ओऱ्यौँ। अनि बाबा र हजुरबाले चाहिँ त्यहीँ भनौँ न ज्वाइँ खट्टे बनाएर खानुभयो क्या त्यो रक्सीको। अनि मस्त उहाँहरू खाँदै हुनुहुन्थ्यो खाँदै हुनुहुन्थ्यो। अनि त्यस्तै 9 9:30 भएको थियो होला है, खाँदै हुनुहुन्थ्यो। अनि बाबा झ्याप्प माथिसक्नुभयो क्या। अनि बाबा फेरि कस्तो भने अन्त सुत्न नमान्ने है, घरै आउनुपर्छ घरै आउनुपर्छ भन्ने बाबाको धारणा चाहिँ त्यो होइन। अनि अन्त सुत्नै नमान्ने बाबा। अनि मलाई त अब के गरौँ गरौँ भयो, राति फेरि अब बाउ छोरा मात्रै छ, अब च्यानको बाटो आउनुपर्छ आउँदा पनि है। अनि त्यो घरै पछाडिबाट है च्यानै च्यान छ। अनि मलाई चाहिँ कस्तो भने म त अब नजाने, म त हजुरआमासँग सुत्ने भन्ने जस्तो कुरा गरेँ क्या मैले। अनि भनिसकेपछि हुन्छ भनेर भन्नुभयो हजुरआमाले नि। अनि बाबाले चाहिँ हिँड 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 भनिरहनु भएको थियो। अनि मैले उ गरेँ क्या, कुराहरू गराएर उ गरेर बाबालाई नि भुलाएर त्यहीँनिर अझ धेरै भनौँ न धेरै चाहिँ रक्सी खान लगाएँ क्या। लगाएपछि बाबा फिट्टन मात्नुभयो, हजुरबा पनि मात्नुभयो। त्यसपछि नि हजुरबा र बाबा सुत्नुभयो त्यहाँ है, सुत्नुभयो। अनि कस्तो रहेछ भने अब के अब त्यहाँनिर अरू पनि मान्छे आएको पाहुनाहरू, अनि मेरो सानीमाको सन्तानहरू पनि सबै आएको भनौँ न, सानो मम्मीको। अनि आइसकेपछि अब मलाई चाहिँ अब कस्तो भने त्यहाँ सुत्ने ठाउँ चाहिँ कटेरोमा मात्रै रहेछ। फेरि बाबा त्यहाँ सुत्नुभयो, बरु बाबासँग आउनु भए हुने रहेछ भने जस्तो भयो क्या पछि फिल। अनि हजुरबाले तँलाई कटेरोमा ओछ्यान लगाइदिएछ त्यहाँ जा है भनेर भन्नुभयो क्या। ल परेन फर्साद, अब मेरो त्यहाँनिर त बाडा बजिहाल्छ नि, मलाई त डर लाग्छ त्यहाँ है। अब पक्कै नै तर्साउँछ जस्तो लाग्ने क्या मलाई त्यहाँनिरको त्यो माहौल हेर्दै त्यो उ गर्दैन त्यो फिल त्यस्तो हुने है। अब तर्साउँछ, अब त्यहाँ त अब कसरी गएर सुत्ने कटेरोमा एक्लै भने जस्तो भइसक्यो। टक्क जिरिङ्ग जिउ जिरिङ्ग त्यो हजुरआमाले कटेरोमा सुत भन्न आएको थियो कि जिउ जिरिङ्ग भइसक्यो आफ्नो। अब के गर्ने गर्ने भयो, अब मान्नु त पऱ्यो हजुरआमाले भने। भनिसकेपछि अनि त्यहाँबाट अनि अब ओछ्यान लगाइदिइसकेको छ तँ जा भन्नुभयो। अनि हजुरआमाले हस् भने। अब रात कसरी काट्ने, अब रातभरि निन्द्रा लाग्ला जस्तो फिल चाहिँ भएन क्या मलाई। अब अनि रात कसरी काट्ने भन्ने मात्रै ध्यान भयो। अनि गएँ म कटेरोमा गएर अनि टक्क सुत्न लाग्दाखेरि क्या, अब सुत्नु पऱ्यो भने मलाई मनमा नै डर लागिरहेछ है, अब के गरौँ गरौँ भयो क्या। अनि म ट्याक्क सुत्न लागेको थिएँ होइन, त्यो माथि ठ्याक्क त्यो कटेरै माथि च्यान क्या, कटेरै माथि त्यस्तै 3-4 कान्ला माथि त च्यान है, तामाङहरू पोल्ने जलाउने त्यहाँनिर। अनि अब त्यस्तै अब त्यति बेर म सुत्न जाँदाखेरि 11:30 जस्तो भएको छ है। अनि म सुत्न गएँ, हजुरआमा आइहाल्नुभयो। अनि त्यसपछि म यसो ढल्किनु पऱ्यो भनेर उ गर्दा हुन त घरभित्र हो, अब डराउनु त नपर्ने होइन। अनि ढल्किनु पऱ्यो भन्दाखेरि त्यहाँ माथि त्यो च्यानकै जस्तो मजाले गफ गरेको जस्तो आवाज आयो क्या, कोही मान्छेहरू गफ गरिरहेछ जस्तो फिल भयो है। गडङ गफ गर्छ, उहाँहरूले के भने त्यस्तो के गरे चाहिँ बुझिनँ मैले। जस 2-3 जनै मान्छे छ त्यो च्यानमा, अनि च्यानमा चाहिँ गफ गरे जस्तो लाग्यो क्या मलाई, मजाले गफ बात मार्छ है। अनि सुने एकैछिन है, सुने को होला यति बेर, को आयो होला भने जस्तो लाग्यो क्या मलाई। त्यो भूतै हो, भूतले नै यस्तो गफ गर्छ भन्ने चाहिँ थाहा थिएन क्या त्यति बेर, केही थाहा थिएन, भूत कस्तो हुन्छ के हुन्छ भन्ने चाहिँ थाहा थिएन है मलाई। अनि भइसकेपछि अनि त्यो यस्तो खोपो हो क्या, यस्तो त्यो घरमा कटेरमा खोपो हुन्छ नि, अनि त्यो खोपोबाट हेरेँ क्या मैले, त्यहाँनिर गफ गरिरहेछ मस्त है। अनि त्यो खोपोबाट यसो च्याएर हेरेको केही छैन त्यो च्यानमा है, केही छैन, त्यो अन्धकार छ, त्यो केही देखेको छैन, आवाज मात्रै सुनिरहेको छु क्या मैले, आवाज मात्रै आइरहेछ। अनि मलाई डर लाग्यो, ओहो को हो त है यति बेर राति आउने भने जस्तो लाग्यो, मनमा नै लाग्यो होइन। अब के भने अनि अब गम्मो मुख छोपेर सुत्छु भन्ने सोचेँ क्या मैले। अनि झ्याप्प भनौँ न झ्याप्प मुख छोपेर सुतेँ। सुतिसकेपछि अनि त्यो कटेरै भन्दा यतापट्टि चाहिँ त्यहाँ के अरे हाम्रो हजुरबाहरूले चाहिँ के पाल्नुहुन्थ्यो भने त्यो भैँसी भनेर, भैँसी पनि होइन, त्यो जस्तै भनौँ न राँगा राँगा टाइपको, राँगै भनौँ राँगा, अनि थोरे हो कि समथिङ के भन्छ क्या, त्यो नभ्याएको भैँसीलाई के भन्छ त्यस्तै भन्छ होइन, त्यस्तो पाल्नुहुन्थ्यो होइन, यतापट्टि पाल्नुहुन्थ्यो।
अनि पाल्नु भइसकेपछि अनि त्यहीँनिर चाहिँ अब यसो छाप्रो जस्तो क्या, कटेरोकै साइडमा छाप्रो थियो। अनि म झ्याप्प मुख छोपेर सुत्छु भनेर ट्याक्क लाग्ने बेला ठ्याक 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 आवाज आयो क्या। त्यो किला हुन्छ नि, त्यो भैँसीहरू बाँध्दाखेरि ठोक्ने किला, त्यस्तो ठोक्छ क्या मजाले है। अनि मलाई त्यति बेर चाहिँ फेरि कस्तो भने अब भूत आउँदा डर लाग्छ भन्छन्, तर डर लागेन क्या। मैले चाहिँ अब हजुर फुस्केछ क्यारे त्यो, अनि अब यो किला ठोक्न आउनुभयो भने जस्तो लाग्यो। अनि मलाई त्यहाँ सुत्न डर लागिरहेको थियो, त्यहाँ के के गफ गरे जस्तो लागिरहेको थियो, मान्छे हो कि अब भूत हो। अनि म चाहिँ अब यो किला ठोक्यो होइन, ठोकेपछि पक्कै हजुरआमा हो, हजुरआमाले ठोक्ने, हजुरआमा हाम्रो हजुरआमा चाहिँ फेरि बलियो, अहिलेसम्म पनि घाँस काटेर हिँड्नुहुन्छ क्या। मेरो मम्मी बितिसक्नुभयो, उहाँ चाहिँ त्यस्तो डम्म पऱ्यो बलियो त्यस्तो हुनुहुन्थ्यो। अनि अब ठक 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 किला ठोक्छ है, एकछिनसम्म त सुने क्या, को हो त भने जस्तो लाग्यो। अनि मजाले किला ठोकिरहेछ। अनि एकछिन सुने, सुनिसकेपछि अनि त्यहाँबाट एकैछिनपछि अनि खक्क एकचोटि खोक्यो कि है, खक्क एकचोटि खोक्यो। खोकिसकेपछि मलाई हजुरआमा जस्तो लाग्यो क्या त्यो खोकेपछि। अनि फेरि मजाले ठक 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 गऱ्यो त्यो खोकिसकेपछि। अनि अब मैले चाहिँ के भन्यो भने हजुरआमा मलाई यस्तो भूत आउँछ जस्तो लाग्यो मलाई, म सुत्दिनँ बरु बाबा हजुरबासँग गएर यसो कुनामा ढल्किन्छु भन्छु भनेर मैले ढोका खोलेँ है। ठ्याक्क ढोका खोलेँ, ढोका खोलेर ट्याक्क भनौँ न त्यो जुन गोठपट्टि सट्ट हेर्दाखेरि केही छैन, त्यो भैँसीको पारो बसिरहेछ, मस्त बसिरहेछ। म टक्क त्यहाँ पुगेपछि झरङ्ग जिरिङ्ग गर्दै उठ्यो भैँसीको पारो है। अनि त्यो किला जस्ता जस्तै म गएपछि पो पारो उठ्यो होइन। अनि अब त मलाई अचम्म लाग्यो है, म त अब हजुरआमा भनेर निस्केको क्या बाहिर, अनि यताउता हेरेँ केही छैन है। अनि मलाई त्यसपछि चाहिँ मलाई जिरिङ आङ फुलेको क्या, जिउ भारी भए जस्तो त्यस्तो भयो होइन। अब त्यो होइन रहेछ, त्यो केले ठ्याक ठ्याक गर्यो भन्ने नै थाहा भएन कि मलाई। अनि म जे होस् हत्तनपत्त क्या, हत्तनपत्त हतारले भित्र बसेँ। भित्र बसेर कटेरोको ढोका ड्याममै लगाएँ कि, ढोका नि अब त्यस्तो त्यो आक्लो हाल्न पर्ने टाइपको थियो, त्यो म ड्याममै ढोका आक्लो हालेँ। हालिसकेपछि अब म गएर त्यो खाटमा बसेँ। अनि के हो भने जस्तो मेरो लक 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 खुट्टाहरू कामिरहेछ क्या, डर लागिसक्यो मलाई, एकदम डर लाग्यो। अब बोलाउँ भने नि कहाँ त्यहाँबाट बोलाए नसुन्ने, उतापट्टि उता फर्केको घर, अब अगाडिबाटै बोलायो भने सुन्छ, अब यो त पछाडिपट्टि पर्ने कटेरो है। अनि आजको रात कसरी काट्ने भयो मलाई टेन्सन भयो। अनि भइसकेपछि तपाईँको एकैछिन बसेँ, म त्यसै बसिरहेको थिएँ। अब तपाईँको डेन्जर क्या, एकैछिन मात्रै भएको थियो बसिरहेको थिएँ। त्यो कटेरोमा चाहिँ ढुङ्गाले छाथ्यो क्या हजुरबाहरूले चाहिँ, त्यो माथितिरबाट गाउँतिर चाहिँ कस्तो ढुङ्गाले छाउने चलन थियो कि पहिला चाहिँ घरहरू त्यस्तो ढुङ्गाले छाथ्यो। अनि माथि क्या त्यो जुन त्यो माहेरी आएर ढुङ्गा सराक सराक ढुङ्गा झिक्छ है, त्यो ढुङ्गा सारेको जस्तो ढुङ्गा झिके जस्तो गर्छ क्या माथि चढ्न। अनि अचम्म लागेको मलाई है, अब त डर लाग्यो, अब चाहिँ डर लाग्यो, अब त बाहिर निस्किने आँट छैन ममा होइन, होइन आँट त्यो निस्किने आँटै छैन होइन। अनि नभइसकेपछि ढुङ्गा सार्छ, मस्त सार्छ। मैले त्यो मलाई के फिल भयो भने एकैछिन त त्यो सबै त्यो छानो नै रित्तिन्छ जस्तो भइसक्यो क्या, रित्तिन्छ त्यो, अब छानो नै ऊ हुन्छ भने जस्तो भयो है। अनि तर एउटा नि ढुङ्गा चाहिँ त्यस्तो नाङ्गो भएको छैन, ढुङ्गाहरू चलाउँछ क्या माथि आएर है। अनि गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ गर्छ माथि है, के है अब थाहा छैन आफूलाई। अनि अब न यस्तै गर्थ्यो, सधैँ गर्थ्यो, न आज मात्रै त्यस्तो गरेर आयो है। म अन्यलमा परेँ हेर्नुहोस् है। अनि अब मनमा नै त एकदम डर लागिसकेको छ मलाई, होपलेस होला जस्तो भइसकेको छ, डर लागिसकेको छ। अनि मैले केही सिप नलाएर अनि है गरेर चिच्याएँ क्या एकचोटि, ठुलो शब्दले चिच्याएँ, है गो ह्यान त्यान भने है। भनिसकेपछि अनि त्यहाँबाट त्यो भनेपछि ठ्याक्क बन्द भयो है, बन्द भयो होइन। बन्द भएपछि मलाई कस्तो लाग्यो भने त्यो हाम्रो मामाहरूको चाहिँ त्यो घर पछाडि कटेरो, कटेरोभन्दा अलिकति तल्लो साइडमा चाहिँ टोइलेट थियो। अनि त्यो टोइलेटतिरबाट त्यो ठ्याक्क बन्द हुन साथै खक खोकेर अनि नाति भने जस्तो लाग्यो मलाई, नाति हौ भने जस्तो लाग्यो क्या। त्यसरी भन्नुहुन्थ्यो हजुरआमाले, नाति हौ भने जस्तो लाग्यो। अनि मैले ट्याक्क सुनेँ क्या, मेरो कानले त्यसरी बोलाए जस्तो लाग्यो क्या मलाई। अनि सुनेँ मैले चाहिँ, अनि के भने मैले त्यसरी कराएँ, कराइसकेपछि हजुरआमा टोइलेट आउनुभएछ क्या अरे, अनि त्यही भएर के भयो भनेर बोलायो होला, म जान्छु हजुरआमासँग भनेँ क्या। मैले सोचेँ, त्यसरी सोचेँ होइन। अनि सोचिसकेपछि अब मनमा त एकदम डर लागेछ। अनि अब फेरि बोलाउँछ अनि मात्रै जान्छु भन्ने सोचेँ क्या मैले। अब होइन कि भने जस्तो एकचोटि नाति हो भन्यो, अन्त हो गऱ्यो क्या। हजुरआमाले पनि अब त्यो बेलुका सुर्ती खाँदै जाने टोइलेट है, मैले याद गरेँ विचारमा त्यस्तरी गर्नुहुन्थ्यो। त्यसो हजुरआमै भन्ने लाग्यो मलाई, त्यस्तो बोलेपछि त मान्छे कराएपछि त। अनि मैले घट्याप्पै ढोका खोलिहालेँ क्या। घट्याप्पै ढोका खोल्दाखेरि ठ्याक्क हजुरआमाकै आमै जस्तो बुत्रुक्क पऱ्यो, होची होची हुनुहुन्थ्यो क्या हाम्रो हजुरआमा चाहिँ। अनि त्यो ठ्याक्क ढोका गड्याममा खोलेँ, खोलिसकेपछि अनि ठ्याक्क हेर्दाखेरि टोइलेटको अगाडि ठ्याक्क उभिरहेछ है, रात रातो, अनि यो चोलो चाहिँ खैरो खैरो टाइपको लाग्यो क्या मलाई। राति छ है, त्यो अलिअलि बत्तीको रोशनी मात्र आइरहेको छ उताबाट। अनि भइसकेपछि मलाई हजुरआमै जस्तो लाग्यो। अनि मैले हजुरआमा भनेर भनेँ है, बोलेन। मैले त्यहीँ कटेरोबाट ढोका बोलेन। अनि मलाई मनमा लाग्यो यो बुढी जिस्किरहेको त्यहीँनिर बसेर म डराउँछ भनेर होला भने। अनि म गन्ज्याङ्ग त्यो एक कान्लो त्यो कटेरोबाट चाहिँ एक कान्लो फराल्नु पर्थ्यो क्या त्यहाँ पुग्न चाहिँ। अनि फरालेर खर्र दौडेर त्यहाँ गएँ। गएपछि म त्यहाँ पुग्न पुग्न लाग्दा हिँड्यो क्या त्यो मान्छे हिँड्यो होइन, सर हिँड्यो। हिँडिसकेपछि अब मलाई हजुरआमाको जान लाग्यो भित्र भने म उसको पछि पछि गएँ है, गएँ ठ्याक्क त्यो आँगनमा त्यो जुन भनौँ न मूल ठ्याक्क त्यो ढोकाको अगाडिलाई के भन्छ अब त्यस्तै मूल थाम हुन्छ क्या त्यो गाउँतिर चाहिँ पिँढीमा, त्यसको त्यो थामको छेउमासम्म देखाएको छु मैले। त्यसपछि हरायो क्या त्यो, त्यहीँ हरायो होइन, त्यहीँ हराएको। मैले ढोका खोलेर भित्र पसेँ भने देखेँ ढोका ड्याममै छ है, हजुरआमाको घरको ढोका ड्याममा छ होइन। अनि त्यो ऊ गरेँ नि देखिनँ कि मैले, त्यो कता गयो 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 क्या त्यो मान्छे। अनि मलाई लाग्यो त्यो हजुरआमा होइन है, अब कसरी हराउँछ त हजुरआमा भयो त त्यहाँ, मलाई नाति भनेर सँगै हात समातेर लानुपर्ने है। अनि त्यो ठ्याक्क ढोकाको अगाडि पुगेपछि हराएको त्यो मान्छे है। त्यसपछि तपाईँको भनौँ जिउ फुलेर असमाइलको भयो, यत्रो भारी भइहाल्यो जिउ है। अब के गर्ने त, अब बोलाउँ भन्छु होइन, अब हजुरआमालाई डङडङ गर्छु भन्छु होइन, त्यो म गएँ क्या दौडिनु ढोकामा पुगेँ, डङडङ गर्छु भन्थ्यो, मेरो साउन्ड नै निस्किँदैन। मैले ढोका घल्च्याङ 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 बनाएँ कि एकदम ढोका एकदम घल्चक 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 पारेँ है, आवाज निस्केन मेरो है। के भयो त्यो आवाजै खिचेछ त्यो, अब भनौँ न आवाज निस्केन। अब के गर्ने गर्ने भयो है। अनि निकै बेर गरेपछि अनि गयो भन्यो भित्रबाट हजुरआमाले, मेरो बोली निस्किएको छैन। अनि उहाँहरूले सोच्नु भएको छ कोही तर्साउन आयो त्यस्तो गरिरहनु रहेछ क्या मामा घरमा चाहिँ, त्यस्तो ढोकाहरू हान्न आउने गाचाङ गाचाङ गरिरहने, त्यो उहाँहरूलाई बानी परिसक्यो। अनि त्यो सोचेर माथिबाट ढोका खोल्नु भएन है मात्र आवाज सुन्न चाहिँ आफू बोलौँ मेरो भोइस निस्किएको छैन, मेरो भोइस कप्पै भएको छ क्या। अब किसिब लागेन है, म त अब त्यहीँनिर उ गर्नुपर्ने जस्तै मानिलियो अब त्यहीँ बाहिरै बस्नुपर्ने अवस्था आइसक्यो। मलाई डरले पनि त्यो पिसाब चुन लगाइसक्यो हेर्नुहोस् है, त्यस्तो डर लागिसक्यो कि मलाई, औडा भएको छ है, औडा एकदम औडा भएको छ। अब के गर्ने त, अब त्यस्तो अहिलेसम्म नदेखेको मलाई त्यही भएर मामा घर बस्नै मन लाग्दैन थियो, च्यान है च्यान भए भएर त्यही माथि अब त्यस्तो भएपछि त होइन। अनि अब के गर्ने भयो, हजुरआमा हो मात्रै गरेर ढोका खोलेनन् है, ढोका खोलेनन्। मलाई अनि अचम्म लाग्यो, मैले त्यो उहाँहरूलाई त्यो ढ्याक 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 हानेको त त्यो मतलबै नलाग्ने छ, प्रायः ढोकाहरू ढकढकाउन आउँथ्यो अरे क्या पहिला नि। अनि त्यो भएर उहाँले त्यस्तो त्यो नोटिस गर्नु भएन, अनि ऊ गर्नुभयो क्या, अब खोल्नु भएन ढोका। त्यसपछि मलाई एकदम अब के गर्ने त भनौँ, अब कटोरा भयो नि त, भित्र पसेर बस्नु पऱ्यो, त्यो बाहिर बस्यो भने त खान्छ भन्ने जस्तो भयो। अनि मलाई अब म कटेरोमै गएर बस्छु भन्ने सोच लाग्यो। अनि थर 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 कामेँ चाहिँ। अनि म कटेरोपट्टि गएँ, ठ्याक्क म त्यो टोइलेटपट्टिबाट जानुभयो नि, ठ्याक्क म टोइलेटको डिलमा पुग्दाखेरि त्यो मान्छे त्यो उसको छेउमा छ, त्यो जुन पारो भने नि त्यो भैँसीको पारोको छेउमा उभिरहेछ। यस्तो जिरिङ्ग भयो नि, काँडा सरर त्यो देख्नको बित्तिकै होइन मेरो शरीरमा काँडा सरर उम्रिन थालिहाल्यो है। ठ्याक्क उभिएर बसिरहेछ त्यहाँनिर। अब के गर्ने त, न म कटोरामा जाने न नजाने भयो। म एकैछिन त्यहाँ हेरेँ है त्यो भैँसी थियो। अनि त्यो भैँसीको पारो पनि उठेर ह फु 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 गर्छ नि त्यो भैँसीको पाराहरूले, हो त्यस्तै गरिरहेछ क्या, भैँसीको पारो पनि उठेको छ। अनि अब मलाई अब एकदम अन्यल पऱ्यो है, गाह्रो पऱ्यो। अब म त्यो कटोरामा जान नसक्ने अवस्था भइसक्यो। अब त्यो त्यहीँ उभिरहेको छ होइन, के गर्ने त भन्ने अब जुक्ति भयो। अनि मैले त्यहाँनिरबाट भनौँ यहाँ त भएमा यसलाई केहीले हान्छु, यो के चाहिँ हो त भनेर मैले यस्तो भुइँमा छामी हेरेँ, केही भेटिनँ है। त्यो ढुङ्गा सुङ्गा नि त्यो छापेको ढुङ्गा अलिक गह्रौँ हुने, त्यो निकाल्नै सकिनँ है। अनि अब के गर्ने त भनेपछि अनि म त्यो टोइलेटकै छानामाथि एउटा लट्ठी जस्तो रहेछ है, अनि त्यो लट्ठी जस्तो तान्न गएँ। मैले सराक्क त्यो लट्ठी जस्तो तानेँ, तान्दासम्म त्यो त्यहीँ छ क्या, त्यो मैले हेरिरहेको छु त्यो त्यहीँ छ होइन। अनि अब कहीँ गएको छैन त्यो होइन, त्यहीँ उभिरहेको छ। अनि मैले त्यो लट्ठी तानेर त्यो डिलमा आएर यसलाई हान्छु यो के हो भनेर भन्ने टाइममा मेरो भोइस निस्क्यो होइन। अनि त्यो भनेर लट्ठी लिएर ठ्याक्क त्यो डिलमा नि आइपुग्नु, त्यो गायब भयो, त्यहीँनिर गायब भयो क्या त्यो। अनि कसरी गायब भयो त्यो अब हराइसकेपछि अब के गर्ने गर्ने, अब जसरी हुन्छ अब हतार हतार गएर त्यो ढोका खोलेर गएर भित्र त बस्नु पऱ्यो म त है, नभए त अब बाहिर त अब यो के सिद्धाउँछ भने जस्तो भइसक्यो मलाई। डरले तपाईँको खुट्टाहरू भने लक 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 काम छुट्या छ त्यो, अब डर त्यस्तो भएको छ कि मलाई अब के गरौँ गरौँ भइसक्यो है। अनि म हतार हतार गएर भित्र पसेँ, कटेर भित्र पसेर झ्याम्मै ढोका अब चाहिँ जे गराओस् जेसुकै गरोस् म निस्किन्न भने जस्तो भयो क्या मलाई, त्यस्तो फिल भयो भनौँ न। अनि एकछिन अब गम्मै ओढ्नीले मुख छोपेर सुत्छु भनेर जस्तो। त्यति नै बेर म कस्तो भयो भने जिउहरू कस्तो दुख्या जस्तो, टक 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 जिउहरू लुस्या जस्तो फिल हुन थाल्यो क्या मलाई। अब केही न केही लाग्या जस्तो हुन थाल्यो होइन। अनि कता कता यो पेट मुटु साइड कटक्क खाएको जस्तो दुख्न थाल्यो है। अनि अब त्यो सोच्दै बसिरहेको थिएँ है। अनि मलाई फेरि जहिले मम्मीको याद आउने क्या बेलुका भएपछि। अनि मम्मीको याद आयो, अब मम्मी बितेर गइसक्नु भएको छ। मम्मी बित्यो नि त्यस्तो धेरै भएको छैन, 1.5 वर्ष जति भएको होइन। अनि तपाईँको याद आयो, मम्मी सम्झिँदै गरिरहेको थिएँ, बर्र आँसु झरेछ क्या। त्यति नै मेरो त्यो अब सिरानीमै झरेछ। अनि त्यहाँदेखि तर्सायो मलाई, कस्तो कटक्क दुखिरह्यो मलाई, अलिकति व्यथा लागे पनि मम्मी भइदिए भए मलाई केयर गर्नुहुन्थ्यो भन्ने त्यस्तो कुरा याद आउने क्या। त्यही भएर न मम्मी सम्झिहाल्थेँ क्या म। अनि मलाई त्यो खटखट खटखट जिउहरू लुस्या जस्तो खाएको जस्तो भयो। अनि कट्ट मुटु दुख्या दुख्या जस्तो मात्रै भएको, त्यस्तो बेसरी चाहिँ दुखेको छैन मुटु चाहिँ। अनि त्यस्तो भयो। अनि मलाई मनमा नै अब भूत लाग्यो कि क्या हो, अब यसरी भूत देखेँ है, भूतै हो त्यो। अब त्यस्तो हराउने भनेपछि त छिनछिनमै हराउने भनेपछि त त्यो भूतै हो है। अनि भन्ने त्यो सोचिरहेको थिएँ, त्यो नसोचौँ यो भूतको विषयमा नसोचौँ नसोचौँ भने पनि आउने क्या त्यो, म अटोमेटिक मनबाट आउने क्या, झन् जे कुरा नसोचौँ भने त्यही कुरा चाहिँ धेरै आउने होइन। अनि आइरहेको थियो। आइसकेपछि अनि अब म भनौँ न त्यसरी सोचिरहेको थिएँ। अनि ढोका त घच्याक्क घचार्यो क्या बाहिरबाट, त्यो ढोकालाई घच्याक्क घचार्यो है। अनि घचारिएपछि म तरङ्ग तर्सेँ क्या त्यहाँनिर, को हो यति बेर ढोका घचार्न आउने भने जस्तो भयो। अनि जुन मैले हजुरआमालाई गएर घल्च्याङ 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 गरेको थियो, ढोका त्यसै गरी घल्च्याक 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 हल्लाउँछ, खोल भन्छ क्या ढोका टाइपले, त्यसरी खोल भन्छ, मान्छेको आवाज आउँदैन है। अनि म फेरि कस्तो भइसकेको छु भने मेरो भोइसै निस्किरहेको छैन, भोइसै सुक्यो त्यो दिन। के गरी सुक्यो कसरी सुक्यो मलाई थाहै छैन क्या, मलाई अचम्म लाग्यो। मैले त्यो बोलेको भने त्यो हजुरआमा भन्यो एकचोटि है, हजुरआमालाई बोलाएको। अनि त्यति हो, त्यतिमै मेरो भोइस उसले खिचिसकेछ क्या, त्यो जुन भूतले खाइसकेछ भनौँ न। अनि घल्छ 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 गर्छ। अनि मैले ढोका खोलिनँ क्या, अब त के हो के हो, अब त्यो भर्खर भूत भेटेको छ, अब हजुरआमै आए पनि मैले खोल्नु कुरा भएन, हजुरआमाहरूले पनि त्यही कारणले खोल्नु नभएर रहेछ। अनि भइसकेपछि अनि खोलिनँ। त्यसपछि एकछिनपछि त्यो घचा घचाको ढोका घचार्न बन्द भयो है, बन्द भयो। त्यसपछि त्यो अघि जुन नदेऊ नदेऊ गऱ्यो क्या, त्यो छेउमा तिनचोटि बोलायो मलाई है। त्यो जस्तै मानिलिउँ मैले झ्याट्ट सुन्दा चाहिँ नातेऊ भने जस्तो लाग्ने, तर त्यसले चाहिँ त्यो अलि तोते तोते पाराले भनेको थियो क्या, नदेऊ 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 भनेर तिनचोटि भन्यो है। अनि मलाई त्यही बुढी हो त्यो जुन अहिले मैले देखेँ त्यही मान्छे हो, यो मेरो हजुरआमा होइन भने जस्तो फिल भयो क्या मलाई एकदम है। अनि अब के गर्नु गर्नु भयो है, अब बोलाइरहेछ बाहिरबाट तिनचोटि। अनि म बोलिनँ है, बोल्न अब मेरो भोइस पनि छैन, म त्यो चिच्याउनलाई कराउनलाई भोइसै आइरहेको छैन। अनि त्यसरी तिनचोटि बोलाएँ है। अनि ढोका ढकढकाउन त्यो घचार्न पनि स्टप भयो। अनि त्यसरी त्यो टोइलेटकै छेउतिरबाट बोलाए जस्तो आइरहेछ आवाज चाहिँ, त्यो चाहिँ गर्यो है। त्यो गर्दै आयो क्या, गर्दै ठ्याक्कै ढोकैसम्म त्यसरी आयो, त्यो जुन कटेरोको ढोकैसम्म गर्दै आयो। म डरले थर्र कामेको छु, मैले त्यो मुख नै उघारेको छैन क्या, त्यो भित्र कटेरोमै कामिरहेको छु डरले। त्यस्तो गर्दै त्यो चिच्याउँदै त्यो माथिल्लो च्यानपट्टि गयो क्या, त्यो जुन च्यानपट्टि त्यसरी गयो क्या, हो गर्दै गयो माथि है, त्यो च्यानपट्टि गयो। अनि मलाई लाग्यो अब चाहिँ यो भूत हो, मान्छे होइन है, यसरी त नभए च्यानपट्टि किन जान्छ भने जस्तो लाग्यो है। मलाई चाहिँ अघि चाहिँ एक मनले कोही मान्छे हो कि जस्तो पनि लागिरहेको थियो। फेरि हाम्रो मामा घर चाहिँ त्यो एक्लासमा क्या, एउटै मात्रै घर, मामाहरू मात्रै त्यहाँ बस्ने। अनि तामाङ बस्ती पनि अझ माथि पुग्नु पर्थ्यो, तामाङ बस्ती पुग्न झन्डै 10-15 मिनट हिँड्नु पर्थ्यो भने त्यहाँबाट है। अनि त्यो डाँडामा चाहिँ किन बनाउनु भयो है जस्तो लाग्ने है। अनि त्यस्तो गर्दै त्यो चेनतिर गएपछि स्टप हो क्या, त्यो हँ हँ गरे सुन्न छोडेँ, मैले सुन्न छोडेँ है। अब गयो, अब आउँदैन भन्ने जस्तो भयो नि त। अब अलि अलि साहस आयो क्या मलाई, अब आउँदैन यस्तो गर्न छ, म जिन्दगी मामा घर बस्न भनेपछि जान्न भन्ने जस्तो सोच आयो है मलाई। अनि त्यो सोच्दै थिएँ है, अब त्यस्तो केही हुँदैन होला भन्ने जस्तो सोच, त्यो सोच आयो नि त। अब त केही तर्साउँदैन होला, अब के चाहिँ होला र भने जस्तो लाग्यो। अनि मलाई त यस्तो सोच्दै थिएँ, हनन्ती ज्वरो आयो जस्तो फिल भयो है। त्यो बडीहरू आफसे आफ मेरो सर्र तातेर आइहाल्यो है, तातेर आयो। अनि अब मलाई कस्तो गाह्रै होला जस्तो भयो क्या। अनि अब हजुरआमालाई बोलाउनु जाउँ भने पनि बाहिर निस्किनु डर लागेको छ है। राति राति अब अन्दाजा मेरो विचारले त्यति बेर 2:30 जस्तो भइसकेको छ होला है। त्यो त्यति तर्साउँदाखेरि त्यो म अब सातो उडिसकेको छ, म एकचोटि उता पनि पुगेँ है। त्यो 2:30 जस्तो लगभग भइसकेको छ है। अब त तर्साउँदैन भन्ने भयो नि त मलाई, अब तर्साउँदैन, अब त गयो भूतै गयो भन्ने जस्तो पनि भइसक्यो। अनि त्यो म फेरि अलिकति बच्चा बच्चै जस्तो भनौँ न, अब त्यस्तो उमेर पक्का पनि नभएको नि त। अनि त्यो एकदम गाह्रो भइसक्यो मलाई त्यो ज्वरो आएर। अब हजुरआमालाई बोलाउनु जाउँ भने हजुरआमाले ढोका खोल्दैन है, आफ्नो भोइस निस्किरहेको छ, स्वर खप्लक्कै भएको छ है। अनि अब कसलाई बोलाउनु त है, गाह्रो भइसकेको छ। अनि किसिम लागेन, पानी कस्तो पानी तिर्खा लाग्यो मलाई। अनि त्यहाँनिर त्यो घैँटोमा राख्नुहुन्थ्यो फेरि पानी, अनि त्यो घैँटोमा पानी सार्नु भनेर त्यो भनौँ न पानी सारेँ, एक अम्फारो पानी सारेँ। अनि त्यहीँ बसेर कल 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 खाएँ क्या। त्यो घैँटोको पानी चिसो हुने, फेरि अब अलि डाँडा डाँडामा हाम्रो मामा घर, अनि अब अलि चिसै हुन्थ्यो क्या त्यहाँको पानी चाहिँ। अनि कस्तो चिसो भयो, घाँटी झन् क्याप्प बस्ला जस्तो भयो क्या मलाई। अनि असन्चो भइहाल्यो मलाई है, एकदम गाह्रो भइसक्यो।
अनि त्यो गरिरहेको थिएँ, त्यहाँ माथि त्यो च्यान डाँडाबाट चिर्र चिच्चाको आवाज आयो, कसैले च्याप समातेर कुटेको जस्तो चिर्र चिच्चायो है। त्यो च्यान डाँडाबाट चिच्चाको आवाज आयो। त्यो आवाज आएपछि चाहिँ त्यो जुन तामाङ गाउँहरूकोले नि सुन्यो जसरी के मस्त कुकुर भुक्न थाल्यो क्या। तामाङ गाउँतिरको कुकुर तोडले भुक्न थाल्यो है। यस्तो शब्दले चिच्चायो नि त्यो होइन, त्यो सबैले सुन्ने तालले चिच्चायो क्या त्यो त्यहाँनिर है। अनि म त त्यो पानी खाँदा खाँदा खत्रक्कै त्यो खाटमा बसेछु है, त्यो चिच्चाएको आवाज सुनेर है बसेछु। अब यो के चाहिँ चिच्चायो भने जस्तो भन्नु, एकहोरो स्वरले लामो स्वरले यस्तो ठुलो स्वरमा चिच्चायो। त्यसपछि कुकुर मस्त भुक्यो तामाङ टोलमा। अनि दुईवटा हो कि तिनवटा कुकुर त झम्टिँदै त्यो भुक्दै आयो क्या, त्यो च्यानसम्म आयो है, त्यो ऊ गर्दै भुक्दै च्यानसम्म झम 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 आयो, मलाई थाहा छ है। अनि त्यहाँ भुक्यो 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 च्यानमा, त्यो कुकुर भुकुन्जेल केही पनि त्यो केही आवाज चाहिँ चुइँ केही गरेन है। त्यो कुकुर त्यो आएर च्यानतिर फैँ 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 घुम्यो। त्यो मलाई त्यो महसुस मात्रै भइरहेको छ त्यस्तो गर्यो भनेर, मैले देख्न त त्यो हेरिनँ, म त्यो डरले हेर्न सक्ने स्थिति थिएन मेरो होइन। अनि फैँ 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 घुम्यो है। अनि त्यो कुकुर भुकिरहेछ, त्यो च्यानमै आएर भुक्यो क्या कुकुर। अनि त्यो कुकुरहरूले भूत देख्छ भने जस्तो लाग्यो मलाई। त्यो के करायो, त्यो के चिच्चायो त्यति बेर होइन, के देख्यो क्या तिनीहरूले, के आकृति देख्यो होइन। अनि त्यसपछि आयो जस्तो लाग्यो मलाई त्यो कुकुर, सर आयो। आइसकेपछि अनि त्यो कुकुरहरू त्यहाँ भुक्यो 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 भुक्यो। अनि केही सिप नलागेर एकछिनमा त्यो कुकुर लाग्यो, आफ्नो बाटो लाग्यो भनौँ। अनि अब मलाई के गर्नु गर्नु भयो, निन्द्रा पटक्क लागेन। त्यति बेर 3:30-4 बज्न लागेछ होला त्यो कुकुरहरू भुकेर गइसकेपछि। अनि अब निन्द्रा उल्टे पल्टे निन्द्रा लागेन। अनि त्यसपछि अनि म यसो झुपुक्क हुन लागेको छु क्या, झुपुक्क चाहिँ त्यो भनौँ न निदाउन लागेको छु। निदाउन लाग्दा भाले भास्यो है। भाले भासेपछि रिमरिम उज्यालो पनि बास्थ्यो, मामा घरकै भाले रहेछ त्यो बास्यो। बासेपछि म झल्यास बिम्झेछु कि त्यो जगाउनु मात्रै लागेको थिएँ म, त्यस्तो निदाइनँ। अनि यसो बाहिर हेरेर रिमरिम उज्यालो आयो जस्तो लाग्यो। अब गएर बोलाउँछु हजुरआमाहरूलाई भने जस्तो लाग्यो। अब त अब एकदम अब रातभरि सुते छैन, बरु उतैपट्टि गएर सुत्छु एकछिन भने जस्तो लाग्यो मलाई। जम्मा त्यो जिउहरू एकदम भारी गरुङ्गो भएर मलाई त्यो केही गर्नै मन नलागिसकेको छ है, त्यस्तो गाह्रो भइसकेको छ कि एकदम। अनि अब गएर बोलाउँछु, अनि बोलाएर त्यतै बस्छु भने जस्तो लाग्यो। अनि म ढोका खोलेँ। ढोका खोलेर जाँदाखेरि त्यहाँनिर त्यो जुन उसमा कस्तो अचम्म पाराको पाइलाहरू थियो क्या दैलामा, अचम्म लाग्यो, म तर्सेँ पनि क्या, ट्याक ट्याक त्यो माटो होइन, त्यस्तो माटोमा भसभस परेको माटो थियो, त्यो माटोमा अचम्म चिजको पाइला थियो क्या। त्यो वस्तु त्यो कुनै जनावर जीवतको पाइला होइन क्या, त्यस्तो टाइपको पाइला देखेँ क्या मैले। अनि त्यही एकचोटि जिउ जिरिङ्ग अब के आएको छ राति भने जस्तो भयो है। अचम्म, न मान्छेको पाइला भनेर मान्छे पाइला नै होइन, वस्तु पाइला भनेर वस्तुको पाइला नै होइन, त्यस्तो पाइला देखेँ है। अनि जिउहरू जिरिङ्ग भइहाल्यो। अनि गएँ म है, गएँ। अनि हजुरआमालाई ढोका ढङढङ गरेँ, गर्दाखेरि भित्र उठिसक्नु भएको रहेछ हजुरआमा। अनि त्यो केलाई खोल्यो कि समथिङ के पकाउँदै हुनुहुँदैछ। अनि ढोका खोलिदिनु भयो। अनि के भयो भने म साउथी कुरा गरेँ, मेरो भइ साउथी कुरा गरेँ, म गाह्रो भयो, त्यो सासले मात्र बोलेँ क्या, यस्तो भयो मलाई, यस्तो भयो, यस्तै तर्साएँ भनेर भन्यो हजुरआमालाई। आमै कसो खाएन भने म राति आएर ढोका ढङढङ पारेँ, तपाईँले खोल्नु भएन भने हजुरआमाको सेम केस रे, यस्तो गरिरहन्थ्यो रे, ढोका ढङढङ गर्ने अनि ऊ गर्ने भन्थ्यो रे। अनि त्यहाँनिर त्यो तामाङ गाउँमा चाहिँ एउटा जुम्ली बुढी भन्ने त्यो चाहिँ एक्लै बस्थ्यो अरे क्या। त्यो मरेको 5-6 दिन मात्रै भएर रहेछ त्यहाँ ल्याएर संस्कारे। अनि त्यो आएको दिनबाट चाहिँ त्यहाँतिर कराउने हो हल्ला गर्ने त्यो च्यानमा नभए पहिला गर्दैन थियो अरे। अनि आएर मामाहरूको ढोका ढकढक ढकढक गऱ्यो भने त्यही मऱ्यो भनेर भन्यो हजुरबा र हजुरआमाले। बाबा नि उठ्नु भइसकेको रहेछ। अनि त्यसो भन्यो, आमै नातिलाई कसो खाएन भन्यो हजुरआमाले। अनि ऊ गर्नु थाल्नुभयो है। अनि हजुरबा, हाम्रो हजुरआमा बा नै जान्ने क्या। अनि हजुरबाले त मन्त्र पनि त्यस्तै बोलेर तिमी जुम्ली, तिमी आफ्नो थन्कोमा जाऊ, तिमी आफ्नो उसमा जाऊ भन्दै त्यो फलाक्दै के उसलाई फगाउँदै चाहिँ मन छिन्नुभयो क्या मलाई, एकदम मन छाउनु भयो। मन छाइसकेपछि अनि त्यहाँबाट मलाई लगभग 12-1 बजीबाट अलि जिउ हलुको भए जस्तो भयो है। अनि त्यस्तरी चाहिँ गरे अरे क्या। त्यो मरेपछि चाहिँ त्यहाँतिर आउने, खोक्ने है, खाखा खाखा गर्ने है, त्यस्तो गर्ने, अनि ढोकाहरू ढकढक गर्न आउने, अनि त्यो च्यानमा गफ गरे जस्तो गर्ने है, त्यो चिच्याउने रे, रुँदै हिँड्थ्यो अरे भने त्यो डिलमा त सरर रुँदै हिँड्ने रे। अनि त्यस्तो गरेको चाहिँ त्यो बुढी जब त्यहाँ मोडेर ल्यायो, ल्याएर संस्कारेपछि त्यहाँबाट चाहिँ त्यस्तो भयो अरे। अनि त्यो जुम्ली बुढी छचन्नेर हिँड्यो भनेर भन्ने, हजुरबाबाले जहिले त्यसो भनेर बस्नुहुन्थ्यो अरे। अनि त्यस्तो हुन थाल्यो अरे। मान्छे मरेर गएपछि पनि त्यसरी हिँड्छ। जस्तै बाँच्दाखेरि अलिकति राम्रो स्याहार सुसार पाएन भने उसलाई त अब सबैले हेप्ने ओर्ने है, गाउँमा मागेर खाने, मागेरै गुजारा चलाइरहनु भएको थियो अरे। छुट्टै कटेरोमै बस्थ्यो अरे। अनि उसलाई त्यो कटेरै मन पऱ्यो भएर चाहिँ कटेरोमा चाहिँ धेर सताएको रहेछ क्या। त्यो कटेरो मन पर्ने अरे क्या उसलाई चाहिँ। त्यो पहिला त्यहाँ मामा घर आएर बस्दा नि तिम्रो त कस्तो चटक्क परेको कटेरो छ है भन्थ्यो अरे त्यो तामाङले। अनि त्यस्तो त्यस्तो भएर चाहिँ त्यस्तो भएको हो बाबु भनेर भन्यो। त्यसपछि त झन् मेरो साथ त गयो है। अनि त्यस्तो हुँदो रहेछ है, मैले त्यो खुद भोगेको छु भनेर उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। उहाँको घटना हामीले जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गरेँ है। केही कथनकालले आजकल हामीले कथा रेगुलर हजुरहरूमाझ ल्याउन सकेको छैनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। अब हामी केही समयपछि चाहिँ रेगुलर नटुट्ने गरी तपाईँहरूमा एकदम रोचक रोचक कथाहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।